2 नम्बरमा के भनेको छ हेर त, 2 नम्बरमा derivative of cos inverse x plus sine inverse x, एकदम सजिलो भयो। यो भनेको इन्भर्स आउने बित्तिकै आइडेन्टिटी सोध्छ। आइडेन्टिटी सोद्धाखेरि यसको डेरिभेटिभ कति हुन्छ? यो भनेको पाई बाई 2 हुन्छ र डेरिभेटिभ 0 भयो है। डेरिभेटिभ अफ यो भनेको पाई बाई 2 हुन्छ र यसको डेरिभेटिभ 0 भयो है। सायद 3 नम्बरको पनि डेरिभेटिभ 0 हुन्छ, 3 नम्बरको पनि डेरिभेटिभ 0 हुन्छ हेर त, बुझेन? र हामीलाई के थाहा छ भने नि यो sine inverse of x plus cos inverse of x को जुन भेल्यु छ यो भनेको हाम्रो आइडेन्टिटी के हो भन्दा पाई बाई 2 हो है, पाई बाई 2। किनभने तिमीले एउटा कुनै भेल्यु लिएर चेक गर्न पनि सक्छौ है। यहाँनिर तिमीले है साइन इन्भर्स र एउटा x equal to 1/2 लियो भने साइन इन्भर्स 1/2 भनेको 30 degree, cos inverse 1/2 भनेको 60 डिग्री, दुईटाको सम 90 आयो भनेपछि यो भेल्यु जहिले पनि कति आउने रहेछ? 90। 90 आउने भएको हुनाले डेरिभेटिभ 0 भयो। परवीन बुझ्यो? अब यसपछि है अर्को क्वेसनतिर जाँदा है y is equal to यसमा छ सेक इन्भर्स अफ है 1 minus x by 1 plus x छ plus sine inverse of x minus 1 by x plus 1 छ। ए सरी, दुइटै x minus रहेछ। यो भित्रको फङ्सन हेर त। अब यसमा यसलाई रेसिप्रोकल लिइदियो भने हामीलाई के थाहा छ भने सेक इन्भर्स अफ x भनेको cos inverse 1 by x छ भनेको भित्रको भेल्यु उल्टिन्छ। यहाँबाट यो भनेको कति हुन्छ? Cos inverse of x minus 1 by x plus 1 plus sine inverse of x minus 1 by x plus 1 हुन्छ। अब यो उल्टिएर माथि गयो, दुइटै के भयो? सेम हुनुपर्छ है। दुइटै सेम भइसकेपछि यसको भ्यालु पाई बाई 2 आउँछ। पाई बाई 2 भनेपछि यसको डेरिभेटिभ 0 भयो। Then dy by dx is equal to 0 भयो। अब त्यसपछि आउँछ क्वेसन नम्बर कतिमा जाऊ? 4मा। 4मा हेर है, fx is equal to x minus 4 by 2 root under x छ। F dash of 0 is equal to what भनेको छ। अब यसमा नि धेरै टेन्सन लिनै पर्दैन हेर है। डेफिनेसनले के भन्छ भने एफ ड्यास अफ ए भनेको हेर है limit x tends to a fx minus fa by कति हुन्छ भन त? एक्स माइनस ए हुन्छ। भनेपछि डेरिभेटिभ एक्जिस्ट हुनलाई एफ जिरो एक्जिस्ट हुनुपर्छ, एफ ए एक्जिस्ट हुनुपर्छ, एफ अफ ए के हुनुपर्छ? एक्जिस्ट हुनुपर्छ। भनेपछि एफ अफ ए को भ्यालु निकाल्न मिल्नुपर्ने हुन्छ। यहाँ एक्स is equal to 0 राख त, एफ जिरो भनेको कति आउँछ? इन्फिनिटी आउँछ। ए यहाँनिर क्वेसन के रहेछ भने नम्बरमा fx equal to x minus 4 by 2 root under x थियो। अब यसमा एफ ड्यास जिरोमा तिमीहरूलाई आइडिया के भइसक्यो भन्दा है एफ ड्यास जिरोमा अब एन्सर के भयो हेर त। अब यसको एन्सर के हुने भयो र त? यसो हेर्दा त डेरिभेटिभ गरेर दुःख गरिन्छ। यस्तोमा डी एन्सर भयो। किन डज not exist? किनभने डेरिभेटिभ एक्जिस्ट हुनलाई त फङ्सनल भ्यालु एक्जिस्ट हुनुपर्छ। फङ्सनल भ्यालु एक्जिस्ट नभइसकेपछि के एक्जिस्ट गर्दैन? डेरिभेटिभ एक्जिस्ट गर्दैन। अरू चेक गर्नै पर्दैन।
यसमा यो फङ्सनल भेल्यु आयो भने मात्र अब डेरिभेटिभ गरेर भेल्यु राख्ने हो। डेरिभेटिभ गरेर भेल्यु राख्दा इन्फिनिटी आयो भने पनि अब के हुन्छ फेरि त्यो पोइन्टमा एक्जिस्ट हुँदैन। अझ एउटा क्वेसन हेर है, यही मेटरको अलिक कम गराएको छ क्वेसन, ल हेर है एउटा क्वेसन यहाँनिर अझ एउटा थपेँ है यस्ता। इफ हेर है f of x is equal to हेर है if f of x is equal to 1 minus x square under root भयो भने then f dash of 1 is equal to what भन्यो भने अब हामीले यस्तो केसमा कहिलेकाहीँ सिचुएसन के हुन्छ भने डेरिभेटिभ गर्दा पक्कै थाहा छ तिमीहरूलाई 1 माइनस रुट अन्डर एक्सको डेरिभेटिभ माइनस 2x हुन्छ। यसलाई काटेर यक्स मान्यौ भने रुट अन्डर यक्स बन्छ, रुट अन्डर यक्सको derivative under root of 1 minus x square भयो है। भनेपछि अब यसमा तिमीले एफ ड्यास अफ 1 राख्यौ भने के आउँछ, माइनस 2 बाई 0 आउँछ, which is infinity भयो। भनेको meaning f dash 1 does not एक्जिस्टमा right आउनुपर्छ यस्तो आयो भने पनि। 2 छुट्यो, गुड, तल 2 पनि लेख है है। भनेपछि अब यसको एन्सर के हुने भयो, डज not एक्जिस्टमा राइट आउनुपर्ने भयो। Therefore f dash of 1 के हुन्छ भने त डज not exist. अब यसपछि अर्को क्वेसनमा जाउँ। ल है 5 नम्बरमा है fx is equal to ax square, question हेरिरहेको छौ नि है, x square for x is greater than 1 छ, त्यसपछि x plus 1 for x is less than 1 छ भने, less than or equal to 1 छ भने यो फङ्सनको f is differentiable at x is equal to 1 छ भनेको छ। भनेपछि x is equal to 1 मा डिफरेन्सिएबल छ भने फङ्सन अटोमेटिक के हुन्छ, कन्टिन्युअस हुन्छ। कन्टिन्युअस हुन्छ भने मैले अस्ति नै तिमीहरूलाई पढाउँदा भनेको थिएँ, यदि एउटा फङ्सन डिफरेन्सिएबल छ भने कन्टिन्युअस हुन्छ, कन्टिन्युअस हुन्छ। कन्टिन्युअस हो भने यसमा राखेको भेल्यु र यसमा राखेको भेल्यु इक्वल हुनुपर्छ। भनेपछि ए इन्टु त्यो माथिको भेल्यु राख plus 1 is equal to 1 plus 1 हुनुपर्छ। यहाँबाट ए को भेल्यु कति आयो त, ए is equal to 1 आयो। लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ गरे पनि हुन्छ होला कि हुँदैन है? ए sorry, left hand derivative is equal to right hand derivative हुन्छ। लेफ्ट ह्यान्ड डेरिभेटिभ भनेपछि यसको लेफ्ट ह्यान्ड डेरिभेटिभ कति हुन्छ, लेस हुँदाखेरिको डेरिभेटिभ कति भयो 1, यसको डेरिभेटिभ गर राइट ह्यान्ड डेरिभेटिभ कति हुन्छ, ट्वाइस ए यक्स हुन्छ 1 मा। र यसमा x is equal to 1 राख, x is equal to 1 राख्दा ए को भेल्यु कति आउँछ, 1/2 आउँछ। ए को भेल्यु कति आउँछ, 1/2 आउँछ है। अब हो, यो क्वेसन अलिकति कन्फ्युजन टाइपको क्वेसन रहेछ है। यो क्वेसन अब जस्तो खाले नसोध्ला, त्यहाँ अलिकति केही कुरा कन्फ्युजन मिस्टेक छ। यो क्वेसन टाइपको खोज्ने बेलामा मैले मिस्टेक क्वेसन कपी गरेको छु। म आफै बनाएको क्वेसन हो, सकेसम्म डिफ्रेन्ट गरौँ भनेर, किनभने कन्टिन्युस पनि हुनुपर्छ र त्यो भेल्युमा डिफ्रेन्सिएबल पनि हुनुपर्छ। लेफ्ट डेरिभेटिभ त्यति नै आउँछ, 2ax नै आउँछ। यहाँ यक्स राखिएन भने के हुन्छ चेक गऱ्यौ त, यक्स नराखेको क्वेसन हुनुपर्थ्यो, दुइटै भ्यालिड हुने गरी क्वेसन हुनुपर्थ्यो क्या। यहाँ यक्स नराखेको क्वेसन हुनुपर्थ्यो, टाइप स्क्वायर भएछ, बुझ्यो होइन? अब के हुन्छ यसमा यक्स, अब त्यो गऱ्यौ भने त जताबाट गरे नि माथिको डेरिभेटिभ ए हुन्छ, तलको डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, यो दुइटा इक्वल हुन्छ, त्यही भएर अप्सन एमै जाने है, स्क्वायर हटाउने। बुझ्यौ कि बुझेनौ? भयो। अब यस के हुन्छ भन्दाखेरि अहिले मैले भनिसकेँ नि, यो कन्टिन्युस छ भने दुइटै भेल्यु चेक गरेर गरे पनि हुन्छ। यक्स इक्वल टु 1 राख, दुइटैमा राख, प्लस 1 गऱ्यौ भने पनि 1 प्लस 1 यहाँबाट ए इक्वल टु 1 आउँछ, यसरी गरे पनि हुन्छ है। अनि होइन डेरिभेटिभ गर्छु भन्यो भने दुइटै कन्डिसन सेटिस्फाइड गर्नु पऱ्यो नि त। यसको derivative left hand derivative differentiable छ भने लेफ्ट ह्यान्ड डेरिभेटिभ 1 हुने भयो, राइट ह्यान्ड डेरिभेटिभ पनि के हुने भयो, एएक्सको डेरिभेटिभ ए भयो, दुइटैबाट ए आउँछ, दुइटैबाट कन्सिस्टेन्ट हुनुपर्छ, दुइटैबाट कन्सिस्टेन्ट हुनुपर्छ। त्यो क्वेसन टाइप गर्ने बेलामा इरर भएर त त्यो सक्छ है। अब क्वेसन नम्बर 6 को त मैले तिमीहरूलाई क्लासमा पढाउने बेलामा ट्रिक नै भनेको थिएँ र यसलाई हामीले ट्रिकै भनेर सम्झिनुपर्छ भनेको थिएँ 6लाई। If ए को पावर यक्स प्लस, अब लास्ट पार्टतिर त हामीले यस्तो पोइन्टहरू पार्सियल गरे पनि हुन्छ, होइन भने के गर्नुपर्छ भनेको थिएँ मैले है। एएक्स भयो भने इक्वल टु ए को पावर यक्स प्लस why हुँदाखेरि then dy by dx भनेको हामीले के फर्मुला सम्झिने भनेको थियौँ, ए वाइको power a to the power y minus x हुनुपर्छ भनेको थियौँ, बुझ्यो होइन? अब हेर, अब यसपछि यसमा हाम्रो के हुने भयो त भन्दाखेरि अब 2 को पावर यक्स छ प्लस 2 को power y equal to 2 को पावर यक्स प्लस why भएपछि dy by dx भनेको अब कति बन्न जान्छ भन्दा माइनस 2 को पावर y minus x बन्छ। भनेपछि at y equal to x मा dy by dx भनेको माइनस 2 को पावर 0 गर्दा माइनस 1 भयो। नर्मल वेल त मलाई अब पार्सियल पढाउनु पर्छ, टाइम छैन, पछि कुनै बेला फेरि कुरा गरौँला है। यो फर्मुला भनेर मैले पढाएको थिएँ, ए को पावर यक्स प्लस ए को power y equal to a को पावर यक्स प्लस why भयो भने यो बेलामा डेरिभेटिभ भनेको यो बेस सम्झिन सजिलो टाइपको क्वेसन छ है। ए को पावर कति हुन्छ, माइनस ए को पावर y minus x हुन्छ भनेर पढाइएको थियो। यहाँ ए को ठाउँमा कति आयो, गरिसकेको मैले क्लासमा यो क्वेसन 2-3 पटक गरिसकेँ होला है। 2 को पावर यक्स प्लस 2 को power y equal to 2 को पावर यक्स प्लस why भयो भने डेरिभेटिभ भनेको माइनस 2 को पावर y minus x हुन्छ। र अब क्वेसनले कुन पोइन्टमा भनेको छ, at y equal to x भनेको छ, भनेपछि y equal to एक्समा यहाँ y को भेल्यु यक्स राखेपछि क्यान्सल भएर 2 को पावर 0 भयो, which is minus 1 है। बुझ्यो होइन? मैले तिनीहरूलाई कतिको आइडिया बिल्डअप भइरहेछ भनेर कुरा गरेको थिएँ। ल हेर है, तिमीहरूलाई मैले अस्ति नै के भनेको थिएँ भने अर्को एउटा पोइन्ट हेर है, the derivative of f of x है with respect to gx भनेको, विथ रेस्पेक्ट टु gx भनेको यसलाई कति लेख्नुपर्छ, dfx by dx लेख्नुपर्छ, dgx लेख्नुपर्छ। तलमाथि d by dx ले अपरेट गरौँ, d by dx ले अपरेट गर्दा dfx भयो, तल d by dx ले अपरेट गर्दा dgx भयो, यो भेल्यु कति आउँछ? F dash x by g dash x आउँछ। अब हामीले यो पार्टलाई हटाइदिने हेर इन्ट्रान्समा derivative of fx with respect to dx भन्यो भने एफएक्स को डेरिभेटिभलाई जिएक्स को डेरिभेटिभले डिभाइड गरिदिने, एफएक्स को डेरिभेटिभलाई जिएक्स को डेरिभेटिभले डिभाइड गरिदिने। अब हेर त यहाँनिर के छ हेर त, क्वेसन नम्बर 7 मा हेर त, the derivative of, अब वर्डमा लेखिन है, अगाडिको टर्म के छ डी, the derivative of भनिराख्नु पर्छ, एकै मिनट है म इङ्क भरेँ। हेर है, the derivative of माथि के लेख्नु पर्यो हेर त, sine of x cube with respect to d cos of x cube. हुन त यो दुईटा सेम छ भने सिधै यक्स मानेको डेरिभेटिभसँग नि इक्वल हुन्छ, तैपनि तिमीले के गर्नु भने नि यसको डेरिभेटिभ गर, यक्स क्युबको डेरिभेटिभ 3x square, साइनको derivative cos x, cos x cube भयो। तल यक्स क्युबको डेरिभेटिभ 3x square, कसको derivative minus sine x, x भनेको यक्स क्युब, यति गरेर answer minus cot x cube भयो। यो स्ट्यान्डर्ड क्वेसन नै पनि हुन्छ। अबको क्वेसन हेर है, यस्तै यस्तै पोइन्टहरू याद गर्दै ट्याक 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 रिभाइज गर अनि ट्याक्क नाम निक्लिहाल्छ है केटाकेटी हो। ल हेर है, if y is equal to यहाँनिर छ हेर है, a cos a sin mx, a sin mx plus b cos mx भयो भने अब यसको सेकेन्ड डेरिभेटिभ निकाल भनेको छ है। सेकेन्ड डेरिभेटिभ निकाल भनेकोमा हामीले पहिला हेर है dy by dx गर्छौँ। dy by dx गर्दा पहिला एमएक्स को डेरिभेटिभ गर, एमएक्स को डेरिभेटिभ am हुन्छ, sin x को डेरिभेटिभ cos mx हुन्छ, mx को डेरिभेटिभ m हुन्छ र cos को डेरिभेटिभ माइनस sin mx हुन्छ। फेरि यसको डेरिभेटिभ गर है, फेरि यसको डेरिभेटिभ गर्यौ भने है d square y by dx square गर्दा एमएक्स को डेरिभेटिभ यम भयो, cos को माइनस साइन भनेपछि minus a m square sine mx, mx को डेरिभेटिभ यम bm, साइनको डेरिभेटिभ cos mx, यहाँबाट गर्दा यम स्क्वायर भयो। यो कमन लिएपछि माइनस यम स्क्वायर कमन लियो, a sine mx plus b cos mx भन्छ र यो भेल्यु भनेको कति आउँछ? माइनस यम स्क्वायर why आउँछ, माइनस यम स्क्वायर why आउँछ है। एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन यो क्वेसन नम्बर 9 है, बुझ्यौ होइन? अब यसपछि 10 नम्बरतिर जाऊ है।
हेलो नमस्ते। चिने म 9 बजे फोन गर्दा हुन्छ? 8 बजे? ल ल। अब हेर, क्लास छु भन्न गाह्रो भएर है साथी हो, माइन्ड नगर है, के अलि गाह्रो, यसको लागि क्लास लिन्छु भन्दाखेरि है। अब 9 चाहिँ गर्छु है। 9 चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, तिमीहरूले याद गर है। जस्तो यसलाई म डिटेलमा गर्छु है। हिन्टमा यक्स is equal to धेरै पटक सोधेको यो प्यारामेट्रिकको सेकेन्ड डेरिभेटिभले जहिले टेन्सन दिन्छ। यक्स is equal to 80, 8को बुझेको छैन, दुईचोटि डेरिभेटिभ गर न, 8 त गाह्रो छैन बाबा। अलिसा दुईचोटि कन्टिन्युस डेरिभेटिभ गर, अनि त्यो कस्तो आउँछ हेर त। y is equal to हेर है, a sin mx, a sin mx हो प्लस b cos mx छ नि, यसलाई दुई पटक कन्टिन्युस डेरिभेटिभ गर। दुई पटक कन्टिन्युस डेरिभेटिभ गर्दाखेरि dy by dx भनेको पहिला यम यसको चेन रुल लाएर कसरी हुन्छ तिम्रो तरिकाले गर, र लास्टमा कति आइदिन्छ भने यम स्क्वायर कमन आउँछ, a sin mx आउँछ प्लस b cos mx आउँछ, दुईचोटि डेरिभेटिभ गरिसकेपछि है। अब यसको के हुन्छ भन्दाखेरि यहाँबाट माइनस यम स्क्वायर, यो भेल्यु भनेको ओरिजिनल फङ्सन हो, हेर त जेको डेरिभेटिभ गरेको छ त्यही आउँछ। क्वेसन नम्बर 6 को एन्सर, क्वेसन नम्बर 6 को एन्सर -1। अघि त्यत्रो गरिसके, अब क्वेसन सोध्छौ कस्तो अचम्म लाग्छ हौ। सबैले फास्ट गर भनेर कमेन्ट लेखिरहेछ है। ल हेर है, अब यसमा यक्स is equal to के छ भन त, एटी स्क्वायर छ, y is equal to twice at छ। र यसमा हामीले के निकाल भनेको छ, d square y by dx square कति हुन्छ भनेर निकाल भनेको छ है। D square y by dx square कति हुन्छ निकाल भनेको छ। भनेपछि यसमा यसको डेरिभेटिभ गर, dy by dx गर्दा माथि हामीले पहिला अब यसलाई सिरियल्ली नै गरिदिन्छु है, अप्ठ्यारो नमान, एउटा एउटा प्याटर्नको क्वेसन छ। dy by dt गर्यौ, dx by dt गर्यौ भने है, dx by dt गर्यौ भने dx by dt गर्दा ट्वाइस एटी हुन्छ, dy by dt गर्दाखेरि ट्वाइस ए हुन्छ, ट्वाइस ए हुन्छ। अब यहाँबाट dy by dx भनेको dy by dt upon dx by dt हुन्छ। यहाँबाट यसको भ्यालु आउँछ 1 बाई 1 बाई t आउँछ है। अब यसको फेरि डेरिभेटिभ गर्नु पर्यो with respect to x, d square y by dx square गर्दाखेरि dt को पावर -1 बाई dx भयो, dt को पावर -1 बाई dt भयो। भनेपछि माइनस पावर अगाडि आउँछ, माइनस पावर अगाडि आइसकेपछि t को पावर यहाँनिर चेन रुल लाउनु पर्यो। चेन रुल कसरी लाउनु पर्यो भन्दा t को power -1 by dt, dt by dx गर्नु पर्यो। र t को पावर -1 आइसकेपछि माइनस t को पावर -2 भयो पावर रुल लाउँदा। अब dx by dt भनेको यति छ, यहाँबाट के हुन्छ dt by dx भनेको कति हुँदै जान्छ, 1 बाई ट्वाइस एटी हुन्छ। त्यो भेल्यु त्यहाँ राखिदियौ भने 1 बाई ट्वाइस एटी हुन्छ, this is equal to -1 by twice a cube हुन्छ। कपी भयो। यो क्वेसन एकदम इम्पोर्टेन्ट है, second derivative of parametric form 2-3 पटक सोधेको है। अब अर्को हेर, यो 10 नम्बरको क्वेसन मैले एकैचोटि एन्सर यसरी सम्झे पनि हुन्छ भनेको थिएँ, याद छ कि छैन? छैन भने एउटा ट्रिकले काम गर्छ। यो क्वेसन नम्बर 10 को पार्सियल वाला क्वेसन गरेर गरे पनि हुन्छ है। एउटा सबै टर्महरू एक्स why को फङ्सन आउँछ भने, सबै टर्म इन टर्म्स अफ x वाइमा आउँछ भने है, यसको dy by यो इक्वल टु 0 छ भने dy by dx भनेको जहिले पनि माइनस why by x आउँछ। यो इन्ट्रान्सको लागि ट्रिक पनि हो है, माइनस why by x आउँछ। यहाँनिर के छ हेर त, 3 sin of x into y plus 4 cos of x into y is equal to 7 छ भने हेर त, यो सबै टर्म एक्स why को प्रडक्टमा छ, यसलाई काटेर टी मान त सिङ्गल भेरिएबलको फङ्सन जेनेरेट हुन्छ। सिङ्गल भेरिएबलको फङ्सन जेनेरेट हुन्छ भने यसमा जहिले पनि एन्सर कति आउँछ, dy by dx is equal to minus y by x आउँछ। यदि सबै टर्म यक्स इन्टु why को फङ्सन छ भनेको मिनिङ यक्स वाइलाई टी मान्दा हेर त सिङ्गल भेरिएबलको आउँछ नि। हेर त x y is equal to t assumption गर्यो भने यो टोटल फङ्सन कस्तो बन्छ, 3 sin of t plus 4 cos of t is equal to 7 बन्छ। यस्तो सिङ्गल भेरिएबलमा चेन्ज हुन्छ भने यक्स वाइलाई टी मान्दा त्यो भनेको function of x y is equal to constant अथवा 0 हो र यसमा हामीले जहिले पनि यसको एन्सर कति आउँछ, माइनस why by x आउँछ। 7 भए पनि केही फरक पर्दैन, यहाँ कन्स्टेन्ट राखे पनि हुन्छ, पार्सियल डेरिभेटिभ कन्स्टेन्टको 0 हुन्छ। क्लासमा भनिसकेको क्वेसन हो है। अब हेर, अब यो मोडुलस अफ यक्सको क्वेसन छ, क्वेसन नम्बर यो 11 त अटोमेटिक कुरा हो। मोडुलस अफ यक्स भनेको यक्स is equal to 0 मा के छैन, डिफरेन्सिएबल छैन। अब प्रुफ गरेर यहाँ नोट्समा मैले कसरी प्रुफ गर्न भ्याउँछु, टाइमै भ्याउँदैन नि। 2 घन्टामा 60-70 वटा क्वेसन, अझ जति सक्दो उति धेरै भन्छ है। अब तिमीहरूलाई त पढिसकेका छौ, मैले ढ्याक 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 यसको एन्सर कतिको प्र्याक्टिस भएर त दिमाग कुन लेभलमा पढ्यौ भनेर रिभ्यू गर्ने भनेर पो बसे पढा हो त है। तर गर्नै मन लाग्यो भने यसको लेफ्ट डेरिभेटिभ र राइट डेरिभेटिभ अनइक्वल आउँछ, minus x if x is less than 0। यसको लेफ्ट डेरिभेटिभ भनेको लेसवालाको डेरिभेटिभ -1 आयो, LHL LHD left hand derivative, right hand derivative ग्रेटरको derivative यसको डेरिभेटिभ 1 आयो हो भने अब यो 1 र -1 आएको कारणले लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ अनइक्वल भएको हुनाले डेरिभेटिभ डज not exist हुन्छ है। कुन चाहिँमा अप्सन आउट लाउनु पर्यो त्यसमा। अब हेर, त्यसपछि अर्को क्वेसनमा गएमा है, fx is equal to f of x is equal to 1 plus root under x को अन्डर रुट भयो भने है, त्यसको डेरिभेटिभ के हुने भन्ने कुरातिर जाँदा है, derivative of root under x भनेको कति हुन्छ, 1 by 2 root under x है। त्यही अनुसार गर्यो भने हेर त, पहिला 1 प्लस रुट अन्डर एक्सको डेरिभेटिभ गर। 1 प्लस रुट अन्डर एक्सको डेरिभेटिभ कति हुन्छ, 1 को 0 रुट अन्डर एक्सको 1 को 0 प्लस रुट अन्डर एक्सको 1 by 2 root under x भयो। अनि फेरि यसलाई काटेर यक्स मान, यसलाई काटेर यक्स मानेपछि रुट यक्स देख्यौ, रुट यक्स भएपछि कति भयो, 1 by 2 root under x भनेको 1 प्लस रुट एक्स भयो है, 1 प्लस रुट एक्स भयो। यसलाई ओरिजिनल फङ्सन एफएक्स मान्न पाइयो, यति भनेको 1 by 4 root under x into fx भयो। भनेपछि यसको एन्सर कति भयो, बी भयो।
पहिला हामीले के गर्ने भनेर सिकाएको छु मैले। सुरुमा यस कन्टेन गरेको टर्म खोज्ने भनेको छ। यस कन्टेन गरेको टर्म 1 प्लस रुट एक्स छ, यसको डेरिभेटिभ लेख्ने। पढाउने बेला आउँदैन अनि तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ, त्यत्रो दुःख गरेर पढाएको है। भने हामीलाई फर्मुला के थाहा छ, 1 प्लस रुट एक्सको डेरिभेटिभ यो क्यालकुलेसन गरेर इन्ट्रान्स पढ्ने स्टुडेन्टले त्यति सम्झिनु भनेको छु। अनि यसलाई काटेर यक्स मान, अनि त्यसपछि 1 बाई रुट अन्डर यक्स हुन्छ, यसको डेरिभेटिभ त्यति हुन्छ। अब हेर 11 को एन्सर डज not exist, मोडुलसको derivative जिरोमा के हुँदैन, डज not exist हुन्छ। अब 13मा जाऊ। 13मा y is equal to log of e right sec ex square भयो भने राइट, यहाँ कतिवटा फङ्सनको कम्पोजिट भयो र त यक्स स्क्वायर एउटा, ex एउटा, sec x एउटा, log x एउटा। पहिला यक्स स्क्वायरको डेरिभेटिभ लेख। यक्स स्क्वायरको डेरिभेटिभ 2x, यसलाई काटेर यक्स मान, एक स्टेप अगाडि सर। ex को डेरिभेटिभ ex, x भनेको काटिएको टर्म, ex लाई पनि काट। अब के बन्यो, sec x बन्यो, यो पछाडिकोलाई यक्स मान। sec x को डेरिभेटिभ sec x को sec of x, x भनेको काटिएको टर्म, यो sec भन्दा पछाडिको, अनि tan of x, x भनेको काटिएको टर्म, यो sec x को डेरिभेटिभ लेखेँ है। अब फेरि के बन्यो, log x, log x को derivative 1 by x, 1 by x भनेको 1 by sec ex square भयो, यो दुईटा क्यान्सल भयो। अनि यहाँबाट कति आउँछ, 2x into e को पावर x square, tan e को power x square. Answer A रहेछ। अब 14 नम्बरमा हेर, here के छ भन त, here y को power x is equal to x को पावर y छ भने then dy by dx is equal to what भन्यो भने, अब यसमा दुईतिरै लग लियो भने र त के हुन्छ, y log of x, दुईतिरै लग लियो यसको dy by dx निकाल्न है, यतापट्टि कति हुन्छ, जब पावरमा भेरिएबल आउँछ भने मैले लग लिने भनेको थिएँ, इक्वल टु यतातिरको लग लिँदा y log x हुन्छ, एउटै साइडमा सेलेक्ट गर्नु भनेको थिएँ र यसलाई f मान्ने भनेको थिएँ। अब पार्सियल गर्ने अनि dy by dx equal to, अब पार्सियल गर, किनभने नत्र त्यो इक्वेसन युज गरेर भ्यालु राख्नुपर्छ, टाइम कन्ज्युम हुन्छ। फर्मुलाको माइनस एफएक्स बाई के भनेको थियो एफआई, अनि यो सबै स्टेप रोकेर डाइरेक्ट यो पछि एन्सर लेख्नु भनेको थिएँ। यो फर्मुलाको माइनस एफएक्स गर्दा यसको डेरिभेटिभ 1, यसको डेरिभेटिभ log of y, यसको डेरिभेटिभ y by x, यसको डेरिभेटिभ y by x है। एफएक्स माथि यसको टर्मको मात्रै डेरिभेटिभ गर, log y constant, यसको डेरिभेटिभ 1 अनि माइनस y into ल यसको डेरिभेटिभ 1 बाई x। त्यसपछि एफवाई गर्दाखेरि के हुन्छ, x into log y को डेरिभेटिभ 1 बाई y अनि log x constant y को डेरिभेटिभ गर्दाखेरि log x। अब यसलाई सिम्प्लिफाई गर, कुन चाहिँ एन्सर हुन्छ ल भन त, बी हो।
बी हो है। ल है, तिमीहरूलाई अस्ति नै मैले के भनेको थिएँ अर्को हेर है, जस्तो हेर है, अस्ति नै मैले डेरिभेटिभ अफ you को पावर भी भनेको यू को power v into derivative of के भनेको थियो भने त power into log of base हुन्छ भनेर भनेको थियो है। यहाँबाट यो भनेको कति लेख्न सकिन्छ, यू को पावर भी डेरिभेटिभ गर्यो भने v into derivative of log of u, product rule लाउँदा log of u into derivative of v भनेर भनेको थियो। त्यही युज गर्यो भने 15 नम्बरको कति लेख्न पायो भने त डेरिभेटिभ अफ यसको पावर यक्स गर्यो भने कति हुने भयो भन्दा यसको power x as it is आयो है। पावर इन्टु पावर भनेको यक्स छ, x into derivative of log of base भनेको लग एक्सको derivative 1 by x plus log of x into पावरको derivative 1 भनिएको थियो। अप्सन कति रहेछ? अप्सन डी रहेछ, अप्सन डी रहेछ। हामीले अस्ति नै फर्मुला भनेको थियो नि, यू को पावर भी को डेरिभेटिभ you को power v power into derivative of log of base plus log of base into log of base into derivative of power भनेको थियो। अस्ति नै पढाएको थियो है, एकै लाइनमा लेख्ने भनेर है। त्यो अनुसार हेऱ्यौ भने हेर त यू भनेको कति छ यहाँ, यसको पावर यक्स, you भनेको पनि यक्स छ र भी भनेको पनि यक्स छ भने यसको डेरिभेटिभ गर्दा यसको power x as it is भयो, यसको power x as it is भयो। अब त्यसपछि पावर भनेको भी भनेको कति छ र त यक्स छ, यू भनेको पनि यक्स छ, भी भनेको पनि यक्स छ यो क्वेसनमा। भनेपछि log of v log of u भनेको यक्स, यसको डेरिभेटिभ लग एक्सको डेरिभेटिभ पनि भयो, लग एक्सको derivative 1 by x plus log of x into u into power भनेको यक्सको डेरिभेटिभ 1। अब सायद क्वेसन नम्बर 16 तिमीहरूले आफै सक्छौ, हेर त माथि पनि डेरिभेटिभ गरेर dy by dt parametric form भयो, सकिहाल्छौ। अब क्वेसन नम्बर 17 कतिको एन्सर रङ छ भने त 16 को क्वेसन गल्ती छ। त्यसो भए त अगाडि यक्स राखेर गर, टी राखेर गर त, टी राखेर गर्यो भने क्वेसन मिल्छ होला, मिलेन। ल हेर है, त्यहाँ क्वेसन थोरै थोरै टाइप गर्दा दुईजनाले हेरेको तैपनि इरर आइहाल्छ, अलि हतारो भयो के, हेर्न पाएन। आज मेरो क्लास पर्दैन भन्ने थियो मलाई, अनि भोलि एन्सर चेक गर्छु भनेको आज मेरो क्लास पर्दियो, तैपनि केही छैन। X is equal to T x t, y is equal to a t plus cos t। यो क्वेसन छोडिदेऊ है, यहाँ यसको अप्सन मिस्टेक भएर छ है। यहाँ 1 राखेर गरेको होला। यसलाई बनाउन खोजेको क्वेसन के हो भन्छौ भने x is equal to a t minus cos t र y is equal to त्यो भयो भने कसरी एन्सर हुन्छ भन्न खोज्या हो है। खास क्वेसन यस्तो हुनुपर्थ्यो है। dx by dt भनेको कति हुन्छ? A 1 minus minus sine t भयो। ए होइन, यहाँ सबै दुइटै साइन राखेर गर्न खोज्या हो, साइन टी यहाँ पनि साइन टी राखेर गर्न खोज्या हो। अब योबाट गर्यो भने केही तिमीले कुनै अप्सन मिल्न सक्छ। स्क्वायरिङ एन्ड एडिङ गर्दा पनि हुन्छ। अब गर त यहाँपछि है। अब 17मा हेर त, 17मा यसले के भनेको छ भन्छौ भने हेर है, यहाँ दिएको इन्फर्मेसन हेर, f of x plus y भनेको के दिएको रहेछ? Fx into fy दिँदो रहेछ। र यसमा उसले f5 भनेको 2, यो पनि चेक गर्न भ्याएको थिएन, त्यही भएर है। f5 भनेको 2, त्यसपछि f dash of 0 भनेको f dash of 0 भनेको 3, त्यसपछि f dash of 5 is equal to what भनेको छ हेर है। यो क्वेसनमा नि एउटा टेक्निक हुन्छ यसको गर्ने, सुन है। हामीले यसमा के गरौँ भने यहाँनिर के दिएको छ हेर त, f5 is equal to 2 दिएको छ। f5 is equal to 2 दिएको हुनाले तिमीले y को ठाउँमा के राख, putting y is equal to 5 राख। 5 राख्यौ भने f of x plus 5 is equal to f of x into f5 भयो है। f5 त कन्स्टेन्ट हुन्छ। अब फेरि यसको डेरिभेटिभ गर दुईतिरै है। f5 भनेको कति भयो? f of x plus 5 भनेको f5 भनेको त 2 दिइसक्यो, यसको काम सकियो, 2 दियो f of x गर। अब यसपछि यसको दुईतिर डेरिभेटिभ गर, डिफ्रेन्सिएट गर। डिफ्रेन्सिएट गर्दा यसको डेरिभेटिभ हुन्छ f dash of x plus 5, यसको डेरिभेटिभ हुन्छ 2 times f dash of x हुन्छ। अब यसपछि यसमा put x is equal to 0 गर। 0 गर्दा f dash of 5 is equal to 2 times f dash of 0 हुन्छ। यहाँबाट यो भेल्यु कति हुन्छ? 2 टाइम्स कति हुन्छ? 2 times f dash of 0 भनेको कति भयो? 3 गर्दा 6 एन्सर है। यसरी तिमीले चेक गर है, त्यहाँ दिएको इन्फर्मेसन हेरेर चेक गर, अनि त्यसपछि एकचोटि आउँछ हेर है। क्वेसनको पहिला इन्फर्मेसन हेर, क्वेसनको इन्फर्मेसन हेरेर सुरु गर्नुपर्छ है। एफ अफ के दिएको छ? F of x plus y is equal to fx into fy दिएको छ। यहाँनिर के को भेल्यु दिएको छ? f5 is equal to 2 दिएको छ। त्यसपछि यसमा x is equal to कति राख? 2 राख, सरी x is equal to पहिला y is equal to 5 राखिदेऊ, यो इक्वेसन आयो। F5 को भेल्यु राख, यो इक्वेसन आयो। फेरि डेरिभेटिभ गर, डेरिभेटिभ गर्दा हुन्छ हुन्छ, अर्को तरिकाले पनि निकाल आउँछ। मैले त एउटा सिस्टममा सिकाइदिनु पर्यो, त्यही हो। अब यसको डेरिभेटिभ गर्यो, यहाँ एफ ड्यास 0 दिएको छ। अब त्यसपछि x is equal to दुईतिर 0 राख, एफ ड्यास 0 आयो, एफ ड्यास 0 को भेल्यु फेरि 3 राख। अरू तरिका पनि धेरै छन् यसको है। अब हेर क्वेसन नम्बर 18मा हेर त हामीलाई के थाहा छ भने नि, तिमीहरूले इन्भर्स सर्कुलर फङ्सन पढ्दा tan inverse of 3x minus x cube upon 1 minus 3x square भयो भने यो भनेको कति लेख्न सकिन्छ भनेर पढाएको छ। 3 tan inverse of x लेख्न सकिन्छ भनेर पढाएको छ। यहाँनिर हेर त 18 को question y is equal to tan inverse of कति छ भन त 3a square x minus x cube छ upon a into a square minus 3x square छ। यसलाई t भनेर मानौ न, अलि कम्पेयर गर्न सजिलो हुन्छ। यहाँ t भयो भने त्यति हुन्छ, 3 इन्भर्स t जस्तो हुन्छ। भनेपछि यहाँनिर केले मिलेन भन्दा हेऱ्यौँ भने यो भनेको tan inverse of 3a square x minus x cube, यसलाई लामो तरिकाले गरेँ, a cube minus 3ax square भयो। अब यो फर्मुला मिलाउनको लागि, अब यसमा यो फर्मुला मिलाउनको लागि हामीले यहाँनिर के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर 1 बनाउनु पर्छ। यहाँनिर 1 बनाउने हो भने तलमाथि केले डिभाइड गर, tan inverse of a क्युबले divide गर। 3x by ए हुन्छ first term, minus x by a को होल क्युब हुन्छ बाई यहाँनिर 1 हुन्छ, यहाँ 3x by ए को होल स्क्वायर हुन्छ। 17 को एन्सर अघि कुरा गरिसक्यो होला। 17 को एन्सर 6 हुन्छ, बी नम्बर। र तलमाथि मैले केले डिभाइड गरेँ, यहाँ ए क्युब बनाउन खोजेँ, ए बनाउन खोजेँ, तलमाथि गरियो। अब तलमाथि यो गरिसकेपछि हेर त यो टी को ठाउँमा यक्स बाई ए आयो, यसको एन्सर यो फर्मुला युज गर्दा अब कति हुन्छ, 3 tan inverse of x by a हुन्छ। र यो लामो क्वेसन हो। अब यसको डेरिभेटिभ गऱ्यौँ भने डिवाई बाई डिएक्स गर्दा 3 आउँछ, यक्स बाई ए को derivative with respect to x गरेर 1 बाई ए आउँछ। अब टेन इन्भर्स एक्सको derivative 1 upon 1 plus x square भनेको यक्स बाई ए को होल स्क्वायर। अब यसलाई सिम्प्लिफाई गरेर त एन्सर कति आउने भयो, 3a by के आउँछ, a square plus x square आउँछ। क्वेसन नम्बर 19 सक्छौ होला, हेर त सिधै के गर, त्यसको डेरिभेटिभ गर, प्रडक्ट रुल लाएर र एक्स इक्वल टु 0 राखिदेऊ, आइहाल्छ। सबैभन्दा छोटो मेथड नै यो मैले जानेको है, अर्को मैले जानेको छैन, जानेको छ भने भन है। अब हेर क्वेसन नम्बर 19 मा आफै गर्न सक्छौ है। के गर, एफएक्स इक्वल टु आफै गर, हिट मात्रै गर्छु, इएक्स इन्टु के छ, जिएक्स छ, यसको प्रडक्ट रुल लाऊ, एफ ड्यास अफ एक्स भनेको इएक्स इन्टु जिएक्स को डेरिभेटिभ जी ड्यास एक्स अनि प्लस जिएक्स इन्टु इएक्स को डेरिभेटिभ इएक्स। अब यसमा एफ ड्यास अफ 0 राख, एफ ड्यास अफ 0 राख्दा e को power 0, g dash of 0 plus g of 0 अनि इको पावर 0 भनेको 1 भनेपछि यो भनेको g dash 0 plus g 0 आउँछ। यो भेल्यु दिएको होला, त्यही राखिदेऊ। प्रडक्ट रुल लगाऊ, प्रडक्ट रुल लगाइदेऊ। First function into derivative of second plus second function into derivative of first गर अनि त्यसमा x is equal to 0 राख, रिजल्ट आइहाल्छ है। अब हेर जति सक्छु उति पढाउने हो नि। क्वेसन नम्बर अब कतिमा जाऊ, यहाँ हेर त यो क्वेसन नम्बर 18 मा sine inverse of 5/41 को under root sine x plus 4/41 under root cos x भयो भने then dy by dx is equal to what भन्यो भने यसको 1 हुन्छ। जहिले पनि यस्तो बेलामा एउटालाई के मान, लेट यक्ससँग आएकोलाई यहाँ साइनमा लानु त कस मान, cos theta is equal to 5/41 मान। Then sine theta भनेको under root of 1 minus cos square theta गर्दाखेरि चेक गर कति आउनुपर्छ, 4/41 को अन्डर रुट आउनुपर्छ, बुझ्छ होइन? अनि यहाँबाट कति हुने भयो, वाइ भनेको sine inverse of sine x plus theta आइदिन्छ, साइन यक्स प्लस थिटा आउँछ र साइन साइन इन्भर्स क्यान्सल भएर यक्स प्लस थिटा आउँछ। Therefore dy by dx is equal to 1 हुन्छ। सबै क्वेसनमा माइनस हुन्छ बाबु अग्रिम। यस्तोमा के गर्ने भन्छौ भने नि, यस्तोमा यसमा हामीले के गर्नुपर्छ भने यस्तो भित्र दियो भने यसरी एजुम्सन गरेर यहाँ जे इन्भर्स छ त्यसैमा लाने गरी भनेपछि यसलाई कस मान्नु पर्यो, यसलाई के मान्नु, यो अटोमेटिक साइनमा जान्छ, यो साइन थिटामा अन्डर रुट अफ गर्दा 25/41 हुन्छ, एलसिएम लिँदा 16/41 भनेको 4/41 हुन्छ है। अब यसपछि यसमा यो भेल्यु भनेको त यो साइन थिटा, यो साइन एक्स, यो कस थिटा, यो कस, यसलाई cos theta sorry sine theta cos x हुँदा यो फर्मुला जान्छ अनि गर्न सकिहाल्छ है। एक्स is equal to 19 को एन्सर 2 आइसक्यो, अघि गरिसक्यो, बी सरी 3 आयो, 3 बी नम्बर। अब यो लग एक्सको फर्मुला स्ट्यान्डर्ड मान्नु भनेको थियो पढाउँदाखेरि, होइन भने सम्झिने अब है, पानी सम्झिने होइन सम्झिने। डेरिभेटिभ अफ लग एक्स भनेको, डेरिभेटिभ अफ लग एक्स भनेको 1 by x into log a हुन्छ, फर्मुला हो यो है, 1 बाई लग ए हुन्छ। तर यहाँ एन्सर मिलेन है। फेरि तिमीहरूलाई के थाहा छ भने लग ए एक्स भनेको 1 बाई लग अफ के हुन्छ भन त यक्स ए हुन्छ, लग अफ यक्स ए हुन्छ। भनेपछि यो लग लिएको नम्बर र बेस चेन्ज गर्यो भने माथि जान्छ, माथि गयो भने कति लेख्न पाइन्छ, log of AE by x पनि लेख्न पाइन्छ। भनेपछि एन्सर कति भयो, डी भयो। अब यो क्वेसन नम्बर 22 यो त स्ट्यान्डर्ड फङ्सन हो। टेन हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ, यो त स्ट्यान्डर्ड फङ्सन हो। Derivative of tan hyperbolic inverse एक्सको derivative 1 upon 1 minus x square हो, यो स्ट्यान्डर्ड फङ्सन हो। त्यसपछि 23 मा जाऊ, म सुन है, ट्याक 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 फर्मेट फर्मेट भन्दै आउँछु, टिप्दै जाऊ है इन्ट्रान्सको आइडियाले। अनि तिमीहरूलाई के भनेको छ, cos inverse of 1 minus x square by 1 plus x square भनेको 2 टेन इन्भर्स एक्स भन्ने फर्मुला थाहा छ, त्यहीँबाट युज गर्यौ भने है Cos inverse of y is equal to कति छ अर्को क्वेसन हेर है, अलि छिटो गर है, ढिलो भयो भनेर कम्प्लेन गरिरहेको छ स्टुडेन्टले। लग अफ यक्सको whole square by 1 minus 1 plus log of यक्सको whole square भयो भने यो फर्मुला भन्न सम्झिने, दुईतिरै चाहिन्छ है। यो भनेको कति लेख्न सकिन्छ भन त cos inverse 1 minus x square by 1 plus x square भयो जस्तो भयो। यो भेल्यु भनेको कति लेख्न सकिन्छ? 2 tan inverse of x भनेको लग एक्स लेख्न सकिन्छ। 2 tan inverse of x भनेको लग एक्स लेख्न सकिन्छ। र अब यसको एन्सर कति हुन्छ त भन्दा यसको डेरिभेटिभ गर, dy by dx भनेको कति लेख्न सकिन्छ? पहिला लग एक्सको डेरिभेटिभ लेख, 2 इन्टु 1 बाई एक्स, अनि tan inverse एक्सको डेरिभेटिभ 1 अपन त्यसलाई काटेर भन्दा 1 अपन लग एक्सको होल स्क्वायर। अब यहाँ क्वेसन एउटा छुटेछ है, यसले क्वेसन यसले भन्न खोजेको एट कुन पोइन्टमा हो पछाडि थाहा त, at x is equal to e dy by dx पछाडि त्यहाँपछि के थप एट एक्स is equal to ईमा भन्न खोजेको है, त्यहाँ छुटेछ। At x is equal to dy by dx at x is equal to e भन्ने पोइन्टमा यसको भेल्यु ई राख्दा, यसको भेल्यु ई राख्यौ भने अब कति बन्छ हेर त, dy by dx at x is equal to e लिइदियो भने यो भनेको कति बन्छ? 2 upon e 1 upon 1 plus log e को होल स्क्वायर भनेको कति आइदिन्छ भन त, 2 by e 1 upon 1 plus 1 आउँछ, क्यान्सल भएर 1 बाई ई आउँछ। बी नम्बर रहेछ यसको एन्सर भयो। त्यो क्वेसनको पछाडि छ नि क्वेसन नम्बर कतिमा 23 मा at x is equal to e भन्ने थप्ने भनेपछि पहिला याद गर, यो लङ क्वेसनमा सोध्ने क्वेसन हो है, ल अगाडि आफै जाने हो, थप्नु पर्ने। अब यसपछि यो क्वेसन नम्बर 24 लाई गर्दा एउटा ट्रिक सम्झ्यौ भने एन्सर सकिहाल्छ है। जस्तो if y is equal to, मैले अस्ति नै पढाउँदा नि भनेको थियो, fx plus under root of fx plus under root of fx plus 2 इन्फिनिटीसम्म भयो भने then dy by dx भनेको के हुन्छ भन्दा f dash x by के हुन्छ भनेर पढाएको छ हेर त 2y minus 1। भनेपछि अब क्वेसन नम्बर 24 को एन्सर कति हुने भयो भने त डी नम्बर भयो है। क्वेसन नम्बर 24 को एन्सर कति भयो? डी भयो है। y is equal to के छ भन त, y is equal to के छ, x को अन्डर रुट प्लस x को अन्डर रुट प्लस x को अन्डर रुट प्लस 2 इन्फिनिटीसम्म छ भने then dy by dx is equal to यसको के हुन्छ, x को डेरिभेटिभ 1, fx भनेको 1 बाई 2y minus y भयो। कुनै फङ्सन थियो भने f dash x हुन्छ। अब क्वेसन नम्बर 25 आफै सकिहाल्छौ है, 2 9 1 बाई लग x हो। अब क्वेसन नम्बर 26 सक्छ कि सक्दैन? सक्छ होइन। अब 27 मा के हुन्छ भन त, 27 नै सकिन्छ, सकिन्छ है, कन्फ्युज छैन नि है। सबैले सबै क्वेसन भन्छ, अब कति भनेर सक्नु, बरु कोही कोही गरिदिन्छु आफै हिँडाउ धेर, कोहीले सकिन्छ भन्छ, कोहीले सकिन्न भन्छ, म थाक्या बुढा मान्छेलाई यस्तो दुःख दिन्छु खडाहरू है। 26 मा हेर कति अरे, 26 आएन र 26 मा हामीलाई के थाहा छ भने नि त्यो derivative of modulus of x, derivative of modulus of x भनेको x बाई मोड x भन्ने थाहा छ। त्यो अनुसार गऱ्यौ भने है 26 मा y is equal to कति छ भन त, x minus 1 को मोडुलस प्लस x minus 3 को मोडुलस छ। यहाँ यसको सिधै डेरिभेटिभ गर, Dy by dx गर्दा x minus 1 को डेरिभेटिभ 1, यसलाई काटेर x मानेपछि x minus 1 by x minus 1 को मोडुलस। त्यस्तै x minus 3 को डेरिभेटिभ 1 है, यसलाई काटेर x मानेपछि x को मोडुलसको डेरिभेटिभ x minus 3 को मोडुलस बाई x minus 3। र यसमा के राख भन त 8x is equal to 2 राखिदेऊ त। 2 राखेपछि यहाँ के बन्छ भन त 2 minus 1 by 2 minus 1 को मोडुलस प्लस 2 minus 3 को मोडुलस बाई 2 minus 3 गर। यो भेल्यु भनेको 1 आउँछ, यो भेल्यु भनेको -1 आउँछ र रिजल्ट 0 आउँछ। त्यस्तै र तिमीहरूले मलाई सबैले एप्लिकेसन अफ डेरिभेटिभ भनेर करायो, डेरिभेटिभ गर है। कन्फ्युज त्यस्तो भयो भने मलाई सोध्नु, नत्र त्यस्तो गाह्रो छैन। क्वेसन दुई ठाउँमा रिपिट भएछ है, 26 र 35 रिपिट भएछ। अरू क्वेसन्सहरू त्यस्तो जेनरल टाइपको क्वेसन छ, कुनै क्वेसनमा कन्फ्युजन छ भने भन, म त्यही अनुसार गरिदिन्छु। 38 मा हेर है, 38 मा कहीँ एन्सर इरर भएको हुनसक्छ, आफै टाइप गरेको अलि हतार हतारमा गरिरहेको थिएँ नभ्याएर। हेर है, derivative of f g h x 4 हेर है, यहाँ चारवटा फङ्सन छन् कम्पोजिटमा। हेर है, यहाँ के के छन् फङ्सन हेर त। x to the power 4 को डेरिभेटिभ लेख 4x cube, यसलाई काटेर एक स्टेप अगाडि सर एचएक्स लेख्यौ, एचएक्स को derivative h dash of x to the power 4, यसलाई काट एक स्टेप अगाडि सर जिएस को डेरिभेटिभ जी ड्यास एक्स, त्योभन्दा पछाडिको x, g dash of hx को पावर 4, त्यसपछि जीलाई पनि काट, अब कुन फङ्सन बन्यो एफएक्स, एफएक्स को derivative f dash of x, त्योभन्दा पछाडिको एक्स भयो। 39 मा हेर त, पहिला यसको डेरिभेटिभ गर है। 39 मा fx is equal to f of x is equal to कति छ x to the power 100 by 100 plus यसको power 99 by 99 plus यसको power 98 by 98 plus dot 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 x square by 2 plus x plus 1। यहाँबाट यसको डेरिभेटिभ गऱ्यौ भने यसको डेरिभेटिभ कति 100 यसको पावर 99, यसको डेरिभेटिभ 99 यसको पावर 98, यसको डेरिभेटिभ 98 यसको power 97 plus dot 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 गर्दै यसको 2x by 2 plus 1 हुन्छ। भनेपछि यो 2 2 पनि क्यान्सल गरिदेऊ है। अब यसमा x is equal to 1 put गर त 100 plus 99 plus 98 plus dot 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 1, यो पछाडिको 0 है। यसको derivative x square by 2 2x। ए सबै क्यान्सल आउट हुन्छ हेर त, के लेख्यो होला नि मैले, सबै क्यान्सल आउट हुन्छ र यति बन्छ x plus 1 बन्छ। अब हेर त यहाँ कतिवटा टर्म बन्यो, 100वटा टर्म बन्यो। हेर त 1बाट यो 1 भनेको त यसको पावर 0 भन्न पाइयो नि, 0बाट 99 सम्म काउन्ट गर्दा कति हुन्छ 100वटा टर्म बन्छ। भनेपछि यसमा x is equal to 1 राख्दाखेरि त 1 कति पटक जोडिन्छ, 1 राख्दा 1 plus 1 plus 1 plus 1 dot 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 1 plus 1 गर्दा 100 वटा 1 बन्छ, 101। भनेपछि यसको एन्सर कति भयो? 100 भयो। र if fx is odd function, हेर है, if fx is odd function f of minus x is equal to 28 मा है f of minus x is equal to minus time fx हुन्छ। अब दुईतिरै डेरिभेटिभ गर त, डिफ्रेन्सिएट गर त। डिफ्रेन्सिएट गर्दा पहिला यसरी सम्झिने है, पहिला के को डेरिभेटिभ गर, यहाँ माइनस एक्सको डेरिभेटिभ गर, माइनस एक्सको डेरिभेटिभ -1। अब यसलाई काटेर यक्स मान, काटेर यक्स मान, यक्स मान्दा एफएक्सको derivative f dash of x, x भनेको काटिएको term is equal to minus of fx, f dash x भयो, एफएक्सको डेरिभेटिभ एफ ड्यास एक्स। यहाँबाट यो माइनस माइनस हटेर f of x is equal to f of minus x आउँछ। भनेपछि एउटा अर्को पनि एन्सर छ है। कहीँ कहीँ क्वेसन के देखिन्छ भने नि है, कहीँ कहीँ क्वेसन के देखिन्छ भने यो अड फङ्सनको डेरिभेटिभ के आउँछ भन्यो भने अड फङ्सनको इभन आउँदो रहेछ। अड फङ्सनको डेरिभेटिभ गर्दाखेरि इभन आउँदो रहेछ। र यसमा एफ ड्यास अफ अब कुन निकाल्नु पर्ने छ, ड्यास हो है, यहाँ ड्यास भनेपछि अब यसमा यक्स is equal to कति राखिदेऊ, यक्स is equal to 2 राख्यौ भने, यक्स is equal to 3 राख्यौ भने यो पनि कति आयो, एफ ड्यास एक्स पनि 3 नै आउँछ। राखेर हेर त, f dash of 3 is equal to f dash of minus 3 हुन्छ। यहाँबाट एफ ड्यास 3 दिएको छ, अब अर्को निकाल्न सकिहाल्छौ। कति आउँछ, क्वेसन बरु मिस्टेक भएछ कि भएको छैन। ए एफ ड्यास 3 भनेको 2 दिएको छ भनेपछि एन्सर कुन भयो, 2 is equal to f dash of 3। 29 मा केही मिस्टेक त छैन। सेक एक्सको डेरिभेटिभ कति हुन्छ है, यो डेरिभेटिभ अफ है cos hyperbolic inverse sec x, sec x को डेरिभेटिभ हुन्छ sec x into tan x। अब cos hyperbolic inverse x को डेरिभेटिभ कति हो थाहा छ? अब सबै क्वेसन सोध्छ, त्यही भएर दिक्क लाग्छ क्या, एउटाले एउटा सोध्छ, एउटाले एउटा सोध्छ है। सेकको derivative sec into tan, cos हाइपरबोलिकको derivative कति हुन्छ, एउटा हाइपरबोलिक छ एउटा ट्रिगोनोमेट्रिक छ हेर्ने राम्रोसँग है। भने यसको डेरिभेटिभ हुन्छ डेरिभेटिभ अफ है कस हाइपरबोलिक इन्भर्स एक्सको derivative 1 by under root of x square minus 1 हुन्छ। अब यो काटेकोलाई यक्स मान्यो भने के हुने भयो भने त under root of x square minus 1 भनेपछि सेक स्क्वायर माइनस 1 हुन्छ। यो दुईटा क्यान्सल आउट हुन्छ र एन्सर कति आउँछ, सेक एक्स आउँछ। 31 है, 31 मा y is equal to कति छ, y is equal to cos square 3x by 2 minus sin square 3x by 2 भनेपछि cos square theta by 2 sin square theta by 2 भनेपछि यो cos 2 theta cos theta, cos theta भनेको cos 3x। यो कति नम्बर थियो क्वेसन, क्वेसन नम्बर 31। भनेपछि बुझ्यो कि बुझेनौ? Cos square theta by 2 Minus sine square theta by 2 भनेको कस थिटा हो। त्यही भ्यालु राखिदिएपछि कस थिटा भनेको 3x भयो। अब यसको डेरिभेटिभ गर, dy by dx गर्दाखेरि 3x को डेरिभेटिभ 3, साइनको derivative sine x, sine 3x भयो। यो साइन 3x। Second derivative गर भनेको छ, फेरि सेकेन्ड डेरिभेटिभ गर, d square y by dx square गर्दा माइनस 9 प्लस 3x हुन्छ, यो भनेको माइनस 9y भयो। 37 मा यो ज्योमेट्रिक सिरिज छ। अब एउटा लास्ट क्वेसन मात्रै गरेँ है, अनि एप्लिकेसन सुरु गर्छु। एप्लिकेसनको सेलेक्टेड क्वेसन मात्रै लिन्छु नि, भन्दै जाने। 37 है, y is equal to 1 minus 1 by x plus 1 by x square minus 1 by x cube plus 2 इन्फिनिटीसम्म छ भने then dy by dx भनेको पहिला यो ज्योमेट्रिक सिरिज छ, यसको सम निकाल, a upon 1 minus r हुन्छ। ए भनेको कति 1 बाई 1 माइनस r भनेको 1 बाई x, यो भनेको x by x plus 1 भयो। अब यसमा डेरिभेटिभ गरिदेऊ। डेरिभेटिभ गर्यौ भने dy by dx भनेको डिनोमिनेटरको function into derivative of numerator minus numerator into derivative of denominator by square of the denominator भयो। यहाँबाट यो सबै क्यान्सल आउट भएर यो कति आउँछ भन त 1 अपन x plus 1 को होल स्क्वायर आउँछ। एन्सर मिल्यो र? एन्सर त अब एन्सर के हुनु पर्ला यसो सोचौँ त। अब त्यहाँ भेल्यु सब्स्टिट्युट गर्नुपर्ने होला। x plus 1 भनेको कति राख? x plus 1 भनेको यहाँबाट कति राख्देऊ भन त y is equal to x upon x plus 1 छ भनेपछि x plus 1 भनेको x by y राख। त्यो राखिदियो भने अब यो कति बन्छ? Y square by x square बन्छ। एन्सर डी भयो। 32 को एन्सर यो के को एन्टी डेरिभेटिभ हो? यसको anti derivative x square plus a square को एन्टी डेरिभेटिभ भनेको तिमीलाई थाहा छ। यो भनेको कति हो भने त x into under root of x square plus a square by 2 plus a square by 2 हुन्छ है। Log of x plus under root of x square plus a square हुन्छ। भने अब यो टर्मको डेरिभेटिभ यसको डेरिभेटिभ गर्दा यो टर्मको डेरिभेटिभ भनेको यति आउनुपर्छ। 42। त्यति पनि के अलमल मानेको लाटो सबै नै क्वेसन गर भन्छ यार, हैरानी बनाएर। अहिले गरिसकेँ मैले 28 गरिसकेँ। 44 त के हुन्छ? Every continuous function is not always differentiable. ल यसको मैले यति नै गरेँ। अब म तिमीलाई 40 मा आफै ट्राई गर, मैले केही बोलिनँ, आफै ट्राई गर्ने है। एप्लिकेसन अफ डेरिभेटिभमा है। ल मलाई सर र कुन कुन क्वेसन हो भन त, म त्यही अनुसार भन्दै जान्छु। एप्लिकेसनको 45बाट तल 43 राइट छ होला। ए कस एक्स हो, त्यहाँ टाइप गर्दा मिस्टेक भएको छ सेकेन्डमा। यो 43 मा के हुन्छ भने पछिल्लो क्वेसन यस्तो हुन्छ है, tan inverse of sin x plus के cos x हो। ए sin x plus sin x गर्न त मिल्दैन, sin x plus cos x गर है त्यहाँ, by cos x minus sin x गर अनि मिल्छ। 52 मा गएँ म ल है, 52। अनि बोल्न थाल्छ नगराइकिन बस है त। त्यसो भए जति भ्याउँछ म बरु 10-15 मिनट बढी लिएर भए पनि कुराहरू गर्छु, हेरौँ, नबोलिकन सुन्ने त्यसो हो भने। ल है, हेर त, a point is moving in a line so that velocity at any time proportional to square of distance cover. भनेपछि भेलोसिटी भनेको स्क्वायर अफ डिस्टेन्स कभरसँग प्रपोर्सनल छ अरे। भनेपछि अब हेर त, यसको भनेको v is equal to s square. कहिले काहीँ एकदम हतारोमा क्वेसन बनाएको छु मैले, चेक एन्सरै के बनाउनु भएको थिइनँ। भनेपछि अब हेर त, यसको डेरिभेटिभ गऱ्यौ भने कति आउँछ हेर त, डेरिभेटिभ गर्दा twice s ds by dt आउँछ। र है उसले के भनेको छ, के इन्टु भनेर भनौँ न है। उसले हामीलाई के भनेको छ भने velocity is proportional to square of के भनेको छ, डिस्टेन्स मुभ। भनेपछि velocity is equal to k into s square भयो। अब भेलोसिटीको डेरिभेटिभ भनेको एक्सिलरेसन 2s के भयो, ds by dt भयो, 2s ds by dt भयो। यो ds by dt भनेको फेरि के हो, भेलोसिटी हो। अब सोच, अब यो ds by dt भनेको भेलोसिटी हो, यो भनेको भेलोसिटी हो ds by dt। फेरि अर्को तरिकाले हेर्दा भनेपछि ds by dt को ठाउँमा यस राखिदियो भने ट्वाइस यस यस स्क्वायर गर्दा ट्वाइस के राम्रोसित गरौँ जस्तो लाग्यो, कस्तो इङ्कै लेखेन कि म इङ्क फिल गर्छु है, अलिक कतिले लेखेन मजै आएन। ल है, म पहिला सुरुबाटै गएँ, सिरियल्ली नै गएँ म क्वेसन मेटेर। उसले के क्वेसन भनेको छ भने नि, भेलोसिटी भनेको v is proportional to s square भनेको छ है। भनेपछि v भनेको प्रपोर्सनालिटी कन्स्टेन्ट हटायो भने के बाई यस स्क्वायर। अब यसको एक्सिलरेसन भनेको के हुन्छ, यो भनेको त भेलोसिटी ds by dt पनि हो। फेरि ds by dt को भेल्यु केएस स्क्वायर भनेको सिम्पल डिफरेन्सियल इक्वेसन। फेरि एक्सिलरेसन भनेको dv by dt, dv by dt भनेपछि के को डेरिभेटिभ गर्नु पर्यो, d by dt of k into s square को गर्नु पर्यो। के इन्टु एस स्क्वायर को डेरिभेटिभ गर्दा twice k s ds by dt भयो। ds by dt को भेल्यु फेरि राखिदेऊ भनेपछि केएस राख, 2 ks into KS square राख।
यहाँबाट कति आउँछ भन त 2ks cube आउँछ। भनेपछि acceleration is proportional to cube of distance. First हो क्वेसन एन्सर। अब 45 को आफै ट्राई गर है। 45 को के हुने भयो भन्दा यहाँबाट ds by dt is equal to 0 गर। के भनेको छ? A particle move according to law, त्यो लबाट मुभ गर्छ भनेको छ। The distance covered before it comes rest भनेपछि यो डेरिभेटिभ is equal to 0 हुनु पर्यो रेस्टमा आउनु भनेको। यो भनेको है यहाँबाट के निकाल, t square minus 60 plus 8 is equal to 0 हुन्छ है। त्यहाँबाट सिम्प्लिफाई गरेर टीको भ्यालु कतै कहीँ इरर भयो कि जस्तो लाग्यो, 60 नभइकन यो 5t हो यहाँनिर, यहाँ 5t हो है। त्यो क्वेसनमा यो 5 होला अथवा 6 7 कति होस्, 5 होला। अनि टीको भ्यालुहरू आउँछ, त्यहाँबाट राख्ने है। यो क्वेसन म चेक गर्छु एकचोटि। अब हेर, the rate of change of area of circle is equal to rate of change of diameter, then the radius is भनेको छ है। रेट अफ चेन्ज अफ के भनेको छ हेर त, एरिया, रेट अफ एरिया भनेको पहिला लेख पाई आर स्क्वायर है, पाई आर स्क्वायर. अनि rate of change of area भनेको डिए बाई डिटी भनेको कति हुन्छ विथ रेस्पेक्ट टु are गर्दा 2 pi r dr by dt हुन्छ है। त्यसपछि डायमिटर भनेको कति, डी भनेको 2r, capital D लेखौँ, capital D is equal to 2r, d by dt भनेको 2 dr by dt हुन्छ। अब यो दुईटा इक्वल छ, यो दुईटा इक्वल छ अरे, यो दुईटा इक्वल छ भने 2 pi r dr by dt is equal to 2 dr by dt हुन्छ। यहाँबाट अब के आउँछ, यो दुईटा क्यान्सल आउट हुन्छ र r is equal to 1 by pi आउँछ। रेडियस भनेको 1 बाई पाई हुनुपर्ने छ। अब यसपछि नेक्स्ट क्वेसनमा हेर के भनेको छ भन्छौ भने 48 मा यो क्वेसन गर्न सकिन्छ होला। एउटा ट्रायङ्गलको इक्विलेटरल ट्रायङ्गल छ, यसको साइड ए छ अरे, ए छ र यसको हामीलाई यो angle theta degree 60 degree हुन्छ, यो पनि ए, यो पनि ए भयो भनेपछि area is equal to √3 by 4 a square हो, √3 by 4 a square हो भने अब यसको डेरिभेटिभ गर, डिए बाई डिटी गर्दाखेरि कति आउँछ, √3 by 4 twice a dA by dt हुन्छ, 2 2 क्यान्सल आउट हुन्छ, यहाँबाट √3 बाई 2 हो ए डिए बाई डिटी हुन्छ। ए डिए बाई डिटी को भ्यालु उसले के दिएको छ भनेपछि √3 by 2 a into k हुन्छ है। यसपछि 59 मा rate of change of volume of sphere with respect यो तिमीहरू आफै गर। अब क्वेसन कति आइरहेछ, 52 है, 52 भने छ, अब 52 गरिदिन्छु है, अरू चेक गर आफै आफ्नो तरिकाले। 52 मा हेर त उसले यहाँनिर के भनेको छ भने a 5 feet ladder leaning against a wall, leaning एउटा 5 फिट लामो एउटा के छ, 5 फिट लामो एउटा ल्याडर छ। यो सुरुमा यो पोजिसनमा थियो र यो झर्दै यतातिर गयो र भेरिएबल टाइममा यो दुईटा डिस्टेन्स चेन्ज हुन्छ। यो दुईटा डिस्टेन्स के हुन्छ, चेन्ज हुन्छ। गरिसकेको क्वेसन हो तर सोध्छन्, यही त हो है। X square plus y square is equal to 5 square गर है। अब यसपछि यसको डेरिभेटिभ गर, 2x dx by dt plus 2y dy by dt is equal to 0 हुन्छ। यहाँबाट dx by dt को भ्यालु निकाल भनेको छ। यो minus y by x dx by dt हुन्छ, सरी dy by dt हुन्छ। अब यसमा हामीले x को भ्यालु दिएको छ र है, आफै चेक गरेर है, x equal to 2 metre दिएको छ, x कति हुँदा 3 मिटर हुँदाखेरि। त्यसपछि अर्को के दिएको छ, अर्को तिमीलाई के दिएको छ, dx by dt तल झर्ने भनेको छ। dy by dt के दिएको छ, dy by dt भनेको माइनस तल लिनु पर्यो 2 मिटर पर सेकेन्ड। अब त्यसपछि अब तिमीले के चाहियो, y को भ्यालु चाहियो। y भनेको इक्वेसन 1 बाट y को भ्यालु निकाल। y भनेको under root of 5 square minus x भनेको 3 को स्क्वायर गर 4 आउँछ। यो भ्यालुहरू राख, रिजल्ट आइहाल्छ। यहाँ हेर है त, अब हेर यहाँ के हुन्छ त भन्दाखेरि हेर त 50 कतिमा, 63 मा, 63 मा हेर त tangent to the curve is perpendicular to x axis भनेको छ। एउटा टेन्जेन्ट छ पर्पेन्डिकुलर टु एक्स एक्सिस छ अरे टेन्जेन्ट भनेपछि यो टेन्जेन्टको इन्क्लाइनेसन यम is equal to यो 90 डिग्री भयो भनेपछि यम भनेको डिवाई कति हुने भयो, tan 90 degree, tan 90 degree. यो भनेको कति, dy by dx is equal to tan 90 भनेपछि यो भनेको इन्फिनिटी भयो। त्यसपछि dx by dy भनेको 1 बाई इन्फिनिटी भनेको 0 भयो। 53 मा हेर है, 53 क्वेसन आउँछ पढ त। एउटा कर्भमा है, थोरै लामो क्वेसन हो यो है, एउटा पोइन्ट चाहिँ यो कर्भमा मुभ गर्छ अरे, यो ओरिजिनबाट पास हुने यो कर्भमा y is equal to कति छ भन्दा y is equal to 2x cube minus 3x square भन्ने कर्भमा मुभ गर्छ अरे र x coordinate change दिएको छ। रेट ओरिजिनबाट यो अब्जेक्ट मुभ गर्दै जाँदा यो पोइन्टहरू चेन्ज हुँदै जान्छ, यो पोइन्टहरू चेन्ज हुँदै जान्छ। यो डिस्टेन्स r, यो x, y। यसमा भेरिएबल भनेको यो x, y र r हुन्छ र यिनीहरूको बिचमा रिलेसन लेख भनेपछि तिमीलाई के थाहा छ, r square is equal to x square plus y square थाहा छ। अब योलाई इक्वेसन 1 भन्यो। त्यसपछि दुईतिरै यसको डेरिभेटिभ गर, 2r dr by dt, यो अलि लामो क्वेसन है, dx by dt plus 2y dy by dt भयो। दुईतिरै डेरिभेटिभ गर। यहाँबाट यो भेल्यु कति आउँछ, dr by dt को भेल्यु निकाल भनेको छ, x by r dx by dt plus y by r dy by dt हुन्छ है, dy by dt हुन्छ है। अब हामीलाई क्वेसनले के दिएको छ, क्वेसनको नेचर हेरौँ।
पोइन्ट के दिएको छ गिभन। जब डेरिभेटिभ पहिला रिलेसन लेख, यो कर्भमा पोइन्ट मुभ गर्दै जाँदा यक्स why र आर चेन्ज हुन्छ, यिनीहरूको बिचमा एक्जिस्ट हुने रिलेसन लेख। त्यो भनेको पाइथागोरस थ्योरमले x square plus y square is equal to r square हुन्छ, त्यो लेखिहालियो। त्यसपछि यसको डेरिभेटिभ गर्नु भनेको थिएँ मैले सेकेन्ड स्टेपमा। डेरिभेटिभ गरेपछि डिआर बाई डिटी यति आयो। यति आइसकेपछि अब बल्ल क्वेसनको इन्फर्मेसन हेर। उसले यक्स कमा why भनेको कति दिएको छ हेर त। यक्स भनेको 2 दिएको छ, y is equal to 4। यहाँबाट यक्सको भ्यालु क्यालकुलेट भयो, वाइको भ्यालु नि क्यालकुलेट भयो, दियो। अब अर्को के दिएको छ, यक्स कोअर्डिनेट चेन्जेस भनेको छ, भनेपछि डिएक्स बाई डिटी पनि उसले कति दिएको छ, डिएक्स बाई डिटी भनेको कति दिएको छ, 2 cm per second दिएको छ, 2 cm per second दिएको छ। यो डिएक्स बाई डिटी पनि दियो। अब यो भ्यालु क्यालकुलेट गर्नलाई आर को भ्यालु अननोन भयो, भनेपछि फ्रम वान are भनेको अन्डर रुट अफ 2 को स्क्वायर राख, 4 को स्क्वायर भनेको 16 प्लस this गर्दा 2 √5 आउँछ आर भनेको। यो आर पनि भ्यालु क्यालकुलेट भयो। अब के पुगेन भन त, अब के पुगेन, यसरी हेर्दै जाऊ है, लामो क्वेसन हो, सबैभन्दा लामो क्वेसन यही हो। अब डिवाई बाई डिटी, फेरि यो वाइ भनेको के छ भन त, वाइ भनेको हामीसँग 2x cube minus 3x square छ। यसको डेरिभेटिभ गर्यो भने डिवाई बाई डिटी भनेको 6x square minus 6x dx by dt हुन्छ। डेरिभेटिभ विथ रेस्पेक्ट टु के गर, विथ रेस्पेक्ट टु टी गर्यो भने 3x square गर्दा 6x square dx by dt 6x dx by dt भयो। यसमा यिनीहरूको यक्सको भ्यालु यो राख र डिएक्स बाई डिटीको भ्यालु यो राख, राख्दाखेरि कति हुन्छ 24 minus 12 into dx by dt भनेको कति आउँछ 2, यहाँबाट कति आउँछ यो भनेको 24 आयो। अब यो भ्यालुहरू सबै लगेर यहाँ राख्थ्यौ, रिजल्ट आउँछ। बुझ्यो होइन? यस्तो लेन्दी अलि कमै आउँछ, एउटा दुईटा टोटल कोर्सको एउटा क्वेसन आउँछ। 65 यो क्वेसन पनि सोधिसकेको तर लेन्दी छ। हामीहरूलाई पोइन्ट अफ इन्टरसेक्सनको आइडिया छ है, मेटे है, पोइन्ट अफ इन्टरसेक्सनको आइडिया छ हामीसँग 65 मा। पछि मैले के अरे अर्को दिन म सन्डे यो सबैको एन्सरहरू फेरि तिमीहरूलाई दिन्छु है, क्वेसन करेक्सन गरेर। अहिले त मैले पनि क्वेसन सबै गर्न भ्याइसकेका छैन है। अब आयो 55। 55 मा एकदम ठिक क्वेसन भन्यो। तिमीहरूले एउटा कुरा हेर त, सानो कुरा म बताउँछु हेर है, राम्रोसँग हेर है। कहिलेकाहीँ यो डेरिभेटिभमा पनि चाहिने कुरा थियो, त्यही भएर यहाँनिर मैले यो क्वेसन राखेको है। यो एउटा इन्टिग्रेसन गर त, ए टु यक्स है, एफ अफ टी डिटी को एन्टी सरी साइन एक्सको डेरिभेटिभ गर त, साइन एक्सको एन्टी साइन अफ टी डिटीको एन्टी डेरिभेटिभ गर्यो भने यो भेल्यु भनेको कति हुन्छ, कस राखौँ न सजिलो, किन अप्ठ्यारोतिर जाने। कस टीको गर्यो भने साइन अफ टी हुन्छ, ए टु यक्स हुन्छ। अनि यहाँबाट यसलाई माथिको भेल्यु राख्यो भने कति आउँछ, sine of x minus sine A आउँछ। भने अब हामीले कुरा के भयो, यसको डेरिभेटिभ गर्नु भनेको derivative of a to x cos of t dt को डेरिभेटिभ गर्नु भनेको के को डेरिभेटिभ गर्नु पर्यो, derivative of sine x minus sine A को गर्नु पर्यो। यो त कन्स्टेन्ट हो, साइन एक्सको डेरिभेटिभ कस एक्स भयो, साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। अब यहाँबाट आइडिया के पायो तिमीले हेर त, यो फङ्सनको डेरिभेटिभ गर्नु भनेको त यसरी हेर है, A to x cos t dt को एन्टी डेरिभेटिभ गर्दा cos t को sin t भयो। तलको लिमिट तल राख, माथिको लिमिट माथि राख। अब यसलाई गर्दा sin x minus sin a गरिन्छ। भनेपछि यो टर्मको डेरिभेटिभ गर्नु भनेको अब यो टर्मको डेरिभेटिभ गर्नु पर्यो। साइनको डेरिभेटिभ cos x, sin x को sin a को डेरिभेटिभ 0 भयो। भनेपछि यो डेरिभेटिभलाई मेटेर हेऱ्यौ भने डाइरेक्ट के आउँदो रहेछ भन त, a to x cos t dt को डेरिभेटिभ भनेको यो इन्टिग्रेसन साइन हट्दो रहेछ, यो हट्दो रहेछ, यहाँ यो x राखिँदो रहेछ। भनेपछि अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जहिले पनि हेर है, यति कुरा बुझ्यौ काम सकियो। यदि derivative of a to x ft dt छ भने लोअर लिमिटमा कन्स्टेन्ट भ्यालु छ र अप्पर लिमिटमा भेरिएबल छ भने यसको डेरिभेटिभ एफ अफ यक्स हुन्छ, एफ अफ यक्स हुन्छ भने अब कति नम्बर क्वेसन थियो? Question number y is equal to curve भनेको कति थियो? 0 to x र 1 upon 1 plus t cube dt थियो। भनेपछि स्लोप निकाल्दा पहिला यसको डेरिभेटिभ गर, यो यसको रेस्पेक्टमा गर्दा कति आउँछ भन त 1 upon 1 plus x cube आउँछ, x cube आउँछ। अब यसमा at x is equal to कुन पोइन्ट भनेको छ? एट x is equal to 1 मा है स्लोप भनेको dy by dx भनेको 1 upon 1 cube गर्दाखेरि 1 बाई 2 आयो। यो 15 को त यति सजिलो क्वेसन किन कन्फ्युज भएको हेर त। 15 को उसले क्वेसनमा के भनेको छ हेर त। 50 मा एउटा सिलिन्ड्रिकल ट्याङ्क छ अरे, एउटा सिलिन्ड्रिकल ट्याङ्क छ अरे, राइट सर्कुलर सिलिन्डर छ, यसमा यसको रेडियस दिएको छ। रेडियस कति दिएको छ? 2 फिट दिएको छ, 2 फिट दिएको छ। र यसको लेभल के हुँदै गइरहेछ? टाइम पानी भर्दै गइरहेछ। पानी भर्दै जाँदा यो हाइट चेन्ज हुन्छ अनि यसको भोल्युम पनि चेन्ज हुन्छ, भोल्युम चेन्ज हुन्छ। यिनीहरूको बिचको रिलेसन के हुन्छ भन त त्यो लेख्ने भनेको थियो। रेडियस जहिले पनि फिक्स हुन्छ। V is equal to pi r square into h हुन्छ। V भनेको राख्दाखेरि 4 पाई h हुन्छ। अब dv by dt गर्दा 4 पाई dh by dt हुन्छ। अब उसले क्वेसन के दिएको छ हेर त 50 मा, वाटर कुन रेटबाट जान्छ भनेको छ। भोल्युम भनेको युनिट हेरेर थाहा हुन्छ। This is equal to 20 equal to 4 pi dh by dt। यहाँबाट dh by dt भनेको 5 by pi by unit हाइटको यो फिट पर मिनट। अब 65 हेर है। अब हेर यसपछि यहाँ हेर 50 नम्बरमा हेर है, हामीले दुईटा कर्भ छ, y is equal to sin of x र y is equal to cos of x भन्ने दुईटा कर्भ छ। यो कर्भहरू हेर है, यो कर्भहरू हेर है, यो इन्टरभल 0, पाईको बिचमा एउटा पोइन्टमा इन्टरसेक्ट गर्छ अरे है। यो 0 र यो 0 भयो, यो पाई भयो, यो बिचमा यो दुईटा कर्भ इन्टरसेक्ट गर्छ अरे है। यो बिचमा यो दुईटा कर्भ इन्टरसेक्ट गर्छ अरे है। 65 है राम्रोसँग हेर है। अब यो दुईटा कर्भ यो दुईटा पोइन्टमा इन्टरसेक्ट गर्छ भने हामीले यिनीहरूको के निकाल भनेको छ, कुन एङ्गलमा के इफेक्टिभ भएन विकास भन्छ, तिमीहरू पढेर नआउने अनि इफेक्टिभ भएन भन्ने के भएन भन्छ। लाइन वाइज गरिदिने भनेको अनि टाइम भ्याउँदैन, के गर्ने? क्वेसन सोधेको तिमीहरू पढेको होला, पढेर आएको होला, कुन कुन पोइन्टमा कन्फ्युज होला भनेर पो भनेको त। इडियट, मैले सोधेको क्वेसन भनिदिने हो। कति टाइममा मैले 100वटा क्वेसन त्यो 5 पिरियड 10 पिरियड लाउने कोर्सको कन्टेन्ट भन्नु भनेको त तिमीहरू बुझेर आउनु पर्यो, कहाँ कहाँ बुझाएर रहन्छ त्यो क्वेसन भन्ने भनेर पो भयो क्लास राखेको त। एन्सर सन्डे आउँछ सबै। त्यही त नि आज मेरो क्लास त्यो अलिकति टेक्निकल गडबडीले पनि हो क्या, मेरो क्लास आज थिएन, त्यहाँ एक सर बिरामी हुनुभयो अनि बाध्य भएर मैले लिएको क्या, एकजना सर बिरामी भएर है, त्यही भएर अलि मैले एडिट गर्न नि भ्याएको थिइनँ है। अब हेर यो सकेपछि भन्छु है। अब यहाँनिर के छ, यिनीहरूको बिचको एङ्गल अफ इन्टरसेक्सन निकाल्नु पर्ने छ। एङ्गल अफ इन्टरसेक्सन निकाल्नलाई एङ्गल बिट्विन टेन्जेन्ट हो, त्यो त थाहा होला तिमीहरूलाई है। यसपछि यसमा के गर भने नि पहिला यो दुईटा सल्भ गरेर यहाँको पोइन्ट निकाल, सल्भिङ गर। सल्भिङ गर्यो भने कति हुन्छ भन त, sine of x is equal to cos x हुन्छ, sine of x is equal to cos x हुन्छ। यहाँबाट यो दुईटालाई इक्वेट गरेर पोइन्ट अफ इन्टरसेक्सन निकाल। यहाँबाट tan x is equal to 1 हुन्छ, therefore x is equal to pi by 4 हुन्छ। यसको भेल्यु कति आउँछ, पाई बाई 4 आउँछ। अब यसपछि हामीले के गरौँ भन्दा यो पोइन्टमा यसको meaning x is equal to pi by 4 मा यो दुईटा कर्भहरू इन्टरसेक्ट रहेछ है। त्यसपछि फर्स्टको डेरिभेटिभ गर त, यो यसलाई इक्वेसन 1 भने है, यसको डेरिभेटिभ यसको 2 गर, 1 को डेरिभेटिभ 1 को डेरिभेटिभ भनेर लेखेँ। यसको डेरिभेटिभ गर्दा कति आउँछ भन त, साइनको डेरिभेटिभ cos x आउँछ। यसमा x is equal to कति राख, पाई बाई 4 राख, पाई बाई 4 राख, कति आउँछ भन त 1 बाई √2 आयो। अब 2 को डेरिभेटिभ गर, 2 को डेरिभेटिभ गर्यौ भने कसको डेरिभेटिभ कति हुन्छ, माइनस साइन एक्स हुन्छ, dy by dx pi by 4 मा कसको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ। माइनस साइन एक्स भएपछि यसमा x equal to pi by 4 राख है, यहाँ यो 4 भनेको डेरिभेटिभ गरेर पाई बाई 4 राख भनेको है। यो राख्यौ भने कति आउँछ, माइनस 1 बाई √2 आउँछ। यो भनेको एउटा टेन्जेन्टको स्लोप हो, कर्भ 1 को यो पोइन्टमा टेन्जेन्टको स्लोप हो, यो भनेको कर्भ 2 को यो पोइन्टमा टेन्जेन्टको स्लोप हो। यसलाई m1 मान, यसलाई m1, यसलाई m2 मान। यहाँबाट अब कुन फर्मुला युज गर्दैौ, tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 m2 गर। यहाँबाट प्लस माइनस यो सबै m1 र m2 को भेल्यु राखेर सिम्प्लिफाई गर, 1 by 2 plus 1 by √2 by 1 minus 1 by √2 1 by √2 हुन्छ। र यो भेल्यु भनेको सबै सिम्प्लिफाई गर्दा प्लस माइनस 2 √2 आउँछ। थोरै क्यामेरा घुमाइदिन्छु है है, बुझ्यो होइन? यसरी तिम्रो प्लस माइनस √2 आउँछ। स्लोपको प्रडक्ट हेर त त्यस्तो होइन नि बा, -1 कहाँ आउँछ र नेगेटिभ देखेर कन्फ्युज भयो बाबा। 64 मा इरर छ, हुनसक्छ, चेक गर है। मैले चेक गर्न भ्याएको छैन के, मैले कहिले भोलितिर सन्डेतिर क्लास पर्छ भन्ने सोचेको थिएँ, सरको क्लास बिरामी भएर त्यो अलिकति मैले एन्सरहरू कि अब एकचोटि एन्सर टाइप गर्न सकेँ, अब एन्सर की बनाउँदाखेरि सबै गर्थेँ, गर्छु भनेको गर्न नभ्याएर अलिअलि इरर छ। ठिक छ, तर तिमीहरूलाई एउटा कन्सेप्ट छ, ठिक छ। 67 त एकदम सजिलो फङ्सन भयो नि, हेर त है। 67 मा के देख्यौ त, हेर त, y is equal to के छ, Y is equal to tan inverse x छ। यसको डेरिभेटिभ गर्यौ भने कति आउँछ भन त? 1 upon 1 plus x square आउँछ। 1 upon 1 plus x square always के हुन्छ? ग्रेटर देन 0 हुन्छ। Greater than derivative greater than 0 भएपछि के हुन्छ फङ्सन भन त? इन्क्रिजिङ हुन्छ। यो कति नम्बर थियो अहिले भनेको? 67। भनेपछि अब के भयो? फर्स्ट डेरिभेटिभ ग्रेटर देन 0 आइसकेपछि the function is कुन अप्सनमा राइट आउनु पर्यो? ए अप्सनमा, इन्क्रिजिङमा भयो। 73 को यो कन्केभ अपवर्ड छ भने है सेकेन्ड डेरिभेटिभ is के हुनुपर्छ? ग्रेटर देन 0 हुनुपर्छ। हामीले पढ्यो भने त अभियस रिजल्ट हो। क्वेसन नम्बर 73 मा कन्केभ अपवर्ड छ भने डेरिभेटिभ पोजिटिभ हुन्छ। त्यति क्वेसन नै बुझ्दैन भने मैले 50 को एन्सर त दिन्न है, ल मरे पनि दिन्न। त्यतिखेर एक्सप्लेन गरेको क्वेसन नै नदिएपछि कहाँ दिन्छु। 77 नबुझे नबुझ के भन्नु त, त्यति सजिलो क्वेसन नि। 11को बुकको बेसिक म्याथमा गएर हेर, सोलुसन वर्कआउटमै गरिदिएको छ। अब मैले धेरै बोलिनँ। 77 रङ छ र यो 77 हेरौँ है, maximum slope of the curve है। 77 को हेरौँ यहाँ है। Here y is equal to, here y is equal to कति रहेछ? माइनस यस क्युब प्लस है 3x square हो है। त्यहाँनिर फेरि त्यो टाइपको सिरर भएछ, 3x square हो है, त्यही भएर मिस्टेक भनेको छौ, प्लस 9x minus 27 हो है क्वेसन। यसको सन्डेसम्म पाउँछौ, सन्डे पाउँछौ है, सन्डे बेलुकातिर दिन्छु म यसको एन्सरको कि। यहाँनिर यो मिस्टेक भएर छ है, कति नम्बर 77 मा यो पोइन्ट टाइप गर्दा मिस्टेक भएको रहेछ है। अब उसले यसको म्याक्सिमम भ्यालु भनेको छैन, स्लोप यम फङ्सन भनेको यम भनेर भने यम फङ्सन भनेको डिवाई बाई डिएक्स हो। यसको म्याक्सिमम भ्यालु भनेको 3x square plus 6x plus 9 को म्याक्सिमम भ्यालु भने हो। Slope function m is equal to के को म्याक्सिमम भ्यालु निकाल भनेको 3x square plus 6x plus 9 को। अब यसपछि त यसको डेरिभेटिभ गर है, डिएम बाई के गर, डिएम बाई डिएक्स गर। यो भनेको माइनस 6x plus 6 भयो। D square m by dx square गर्दा माइनस 6 भयो। अब फर म्याक्सिमम, अब यो नेगेटिभ सेकेन्ड डेरिभेटिभ आएपछि म्याक्सिमम भ्यालु भयो। अब dm by dx is equal to 0 गर्दा x is equal to कति आउँछ? 1 आउँछ। त्यो भ्यालु लगेर यहाँ राख, यसमा त नेगेटिभ, अब कति आउने भयो? यसको भ्यालु माइनस 1 राख्दा m maximum value of m भनेको यहाँ -3 प्लस 6 प्लस 9 गर, this is equal to 12 भयो। 75 हेर है। अब यसपछि 75 मा हेर, 75 मा के भनेको छ भने एउटा पोइन्ट कर्भमा मुभ गर्छ अरे। यसरी मुभ गर्दै जाँदा यो जुनसुकै पोइन्टमा पुगे पनि यो फर्स्ट कम्पोनेन्टलाई एब्सिसा भन्छ, यसलाई एब्सिसा भन्छ, यसलाई के भन्छ? अर्डिनेट भन्छ है। र क्वेसनले के भनेको छ भने rate of change of ordinate is equal to rate of change of abscissa भनेको छ, सेम रेटले बढ्छ भनेको छ। भनेपछि यहाँबाट हामीले कति लेख्न पाइयो? Dy by dt, rate of change of ordinate is equal to dx by dt भयो। यहाँबाट dy is equal to dx भयो। अब इन्टिग्रेट गरिदेऊ। इन्टिग्रेटिङ गर्दा y is equal to x plus c हो। जहिले पनि x plus c आयो भने केसी सरले एन्टी डेरिभेटिभ पढाउँदा भन्नुभयो हुन्छ, यसले फ्यामिली अफ कर्भ रिप्रेजेन्ट गर्छ। स्लोप कति भएको? 1 भएको हो। A family of straight line of straight lines with slope 1. Family of straight lines with slope 1. Question C of option. 56. 56 मा हामीहरूलाई के थाहा छ भने tangent parallel to x axis हुनलाई के हुनुपर्छ भन त? यहाँनिर y भनेको उसले कति दिएको छ भन त? Y is equal to t square plus t दिएको, माइनस 1 दिएको छ। x भनेको के दिएको छ? t square minus 1 दिएको छ है। अब tangent parallel to x axis हुनलाई dy by dx is equal to 0 हुन्छ। यो dy by dx भनेको माथि y को डेरिभेटिभ हो, तल x को डेरिभेटिभ। y को derivative with respect to t भनेको अहिले गरेको क्वेसन खोइ कति नम्बरको थियो, स्टुडेन्टले भनेअनुसार हेर्दै गएँ, 75 थियो, यो 75 है। अब यसमा dy by dt is equal to 0 गर्दा यसको y को derivative with respect to t गर, twice t minus 1 हुन्छ। यसको derivative twice t is equal to 0, यहाँबाट यो 0 हुँदैन, t is equal to 1 by 2 हुन्छ। यो क्वेसन थियो कति नम्बर भन्दा 56 को। 62 इक्वेसन अफ नर्मल हेर है, यो एउटा मात्र अब लास्ट क्वेसन लिएँ आजलाई, अनि त्यसपछि अरू फेरि पछि कुनै बेला अरू अरू टपिक्समा पनि आउँछु, त्यति बेला पनि मजाले सोध्न सक्छौ है, टेन्सन नगर, आत्तिनु पर्दैन। यक्स भनेको कति हुन्छ? At square y is equal to twice at भन्ने छ। भनेपछि यो यक्स कमा वाई हेर, यहाँबाट पहिला dy by dx निकाल। dy by dx निकाल्दा कति हुन्छ? Dy by dx भनेको y को डेरिभेटिभ गर ट्वाइस ए, यक्स को डेरिभेटिभ गर twice at, 1 by t। अब यो भनेको स्लोप अफ टेन्जेन्ट यम भनेको है। अब इक्वेसन अफ नर्मल भनेको हामीलाई के थाहा छ? Y minus y1 is equal to minus 1 by m x minus x1 भन्ने थाहा छ। भनेपछि y minus y1, y minus y1 भनेको twice at minus 1 by m भनेको यो यम हो, उल्टिँदाखेरि माथि जान्छ t, x minus x1 भनेको एटी स्क्वायर। अब यसैलाई यसो सिम्प्लिफाई गर त, यहाँबाट यो टिएक्स हुन्छ, tx plus y, tx plus y भयो। अनि त्यसपछि यो उता जान्छ, twice at plus at cube भयो। भनेपछि सी एन्सर। 58 को त के गाह्रो भएर लाटा हो, त्यति सजिलो क्वेसन है। यहाँ हेर त 58 मा है, y is equal to x cube छ, यसको डेरिभेटिभ गर, dy by dx भनेको 3x square हुन्छ हो। एट कुन point, x is equal to -1 मा dy by dx भनेको 3 आउँछ, एट कुन पोइन्ट x is equal to 1 मा dy by dx is equal to 3 आयो। दुइटै पोइन्टमा 3 आएको हुनाले टेन्जेन्ट are के भयो? Are parallel to parallel. Unit mistake छ भने सच्याइन, त्यति पनि सच्याउन सक्दैनस्। कर्भ यस्तो होला नि, लाटा हेर त, यो कर्भ यस्तो भयो, यो कर्भ यस्तो भयो, यहाँ ड्रप गरेको टेन्जेन्ट र यहाँ गरेको टेन्जेन्ट प्यारलल भयो। ल म पनि बेसरी थाकेँ, आजलाई यतिमै क्लास इन गरेँ। अब अर्को यस्तो रह्यो भने टेन्सन नलिय, अरू अरू क्लासको कर्भमा आइहालिन्छ होइन। अब टपिक्स एउटा एउटा लिएर आउँछौँ। अब भोलिको क्लासमा अनि तिमीहरूलाई फेरि त्यति बेला पनि तिमीहरूले इन्क्रिजिङ डिक्रिजिङ भन्ने त्यस्तो रह्यो भने फेरि कुरा गरौँला है। 35 दिन अगाडि नोटिस आउँछ, नातिकन पढ्दै गर। ल thank you, by.